नमस्कार। विभिन्न व्यक्तिसँग कुराकानी गर्दै विभिन्न जानकारीहरू तपाईलाई दिने क्रममा आज भने हामी कुराकानी गर्ने तर्खरमा रहेका छौँ। विशेष गरी ल्याबसँग सम्बन्धित रहेर प्रयोगशाला अर्थात् ल्याब विभिन्न ठाउँमा विभिन्न क्वालिटीका ल्याबहरू सञ्चालन भइरहेका छन्। तीमध्येमा पनि पछिल्लो समयमा ललितपुरको एकान्त कुनामा एउटा अर्को ल्याब स्थापना भएको छ, अस्ट्रिक डायग्नोस्टिक। र यो अस्ट्रिक डायग्नोस्टिक ल्याबको बारेमा आज हामी कुराकानी गर्दैछौँ ल्याबका प्रबन्ध निर्देशक डाक्टर शङ्कर काफ्लेसँग। डाक्टर साहब, जस्तो यो अब ल्याबहरू धेरै खुलिरहेका छन् अहिले विभिन्न स्थानहरूमा। अब तपाईँ ललितपुरको एकान्त कुनामा आएर फेरि ल्याब खोल्नु भएको छ, आश्रिक डायग्नोस्टिक ल्याब। अब यो खोल्नुको मुख्य कारण किन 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 खोल्नु भयो ल्याब?
अब ल्याब भनेको मेडिसिनको मेरुदण्ड नै हो, स्वास्थ्यको मेरुदण्ड हो। यसको डायग्नोसिस पक्ष भन्छ यसलाई चाहिँ हामीले निदान पक्ष। निदान गर्नको लागि, कुनै पनि रोग निदान गर्नको लागि प्रयोगशालाको धेरै नै महत्त्व छ। बिना निदान उपचार पद्धतिमा असहज हुन्छ नै। त्यही कारणबाट ल्याबको महत्त्व एक ठाउँमा छ भने अर्को एकान्त कुनामै किन ल्याब खोलियो भन्दाखेरि हामीले ल्याबबाट सेवा दिन खोज्दाखेरि लोकेसन वाइज हेर्दाखेरि रिङ रोडको भनेको सहज पहुँचको लागि, रिङ रोडबाट सहज पहुँच, सहज रूपमा पहुँच भएको कारणबाट हामीले लोकेसनलाई रोजेको।
अब आश्रिक डायग्नोस्टिक ल्याबबाट प्राप्त हुने सुविधाहरू चाहिँ के के हो? अब यहाँबाट मेनली विशेष गरी उपलब्ध हुने सेवा सुविधाहरू के के हुन्?
हजुर हजुर, यो बी क्याटेगोरीको ल्याब हो, प्रयोगशाला हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले अनुमति दिएको बी क्याटेगोरीको प्रयोगशालामा मलिक्युलर टेस्ट र जेनेटिक टेस्ट बाहेक अरू सम्पूर्ण ल्याबको जाँचहरू हुने सुविधाहरू हुन्छ। त्यो सुविधाहरू जस्तै हिस्टोप्याथोलोजी, हेमाटोलोजी, बायोकेमिस्ट्री, माइक्रोबायोलोजी लगायतका टेस्टहरू सबै यहाँ हुन्छ।
अब अरूभन्दा फरक चाहिँ किन त? जस्तो अब ललितपुरमा धेरै ल्याबहरू छन्, कति पुराना भइसकेका छन्, कति नयाँ छन्, हस्पिटलमै ल्याबहरू खोलिरहेका छन् होइन। अब यो बाहेक तपाईँले हस्पिटलभन्दा बाहिर आएर एउटा लोकेसन वाइज खोल्नु भएको छ भने अब अरूभन्दा फरक चाहिँ के हुन्छ र किन आउने भन्ने हुन्छ नि त, अरूभन्दा फरक चाहिँ के छ यहाँ?
ल्याब समग्रमा ल्याबहरूको वर्गीकरण ब्रोड रूपमा गर्दाखेरि दुई प्रकारको हुन्छ। एउटा कुनै आबद्ध, कुनै संस्थासँग आबद्ध, जस्तै अघि भन्नुभयो हस्पिटलसँग आबद्ध, क्लिनिकसँग, पोलिक्लिनिकसँग आबद्ध एउटा ल्याब हुन्छ भने अर्को हुन्छ स्ट्यान्ड एलोन, सिङ्गल ल्याब मात्रै हुन्छ। जस्तै हामीले पहिल्यैदेखि नेपालमा पनि छन्, विदेशी ल्याबहरू पनि थिए र नेपालका ल्याबहरू पनि सिङ्गल ल्याबहरू पनि छन्। त्यही तरिकाले एउटा यो सिङ्गल ल्याब हामीले खोलिएको छ। हामी ल्याबसँग आबद्ध विज्ञहरू नै भएको कारणबाट आफ्नो क्षेत्रभित्रको जुन प्रोफेसनल कुरा भयो, हाम्रो ल्याबसँग हामी आबद्ध छौँ, ल्याबको बारेमा जानकारी छौँ, यसैमा हामी विज्ञता हासिल गरेका छौँ। त्यही कारणबाट अहिले हामीले ल्याबबाट मात्रै सुरु गरेका छौँ। यो सुरु गर्दाखेरि ल्याबको सेवाहरू विस्तार र ल्याबको क्वालिटीमा चाहिँ हामीले फोकस गर्न पाउँछौँ। एउटा हस्पिटल हामी खोल्न नसक्ने थिएनौँ। हस्पिटलतिरको सोचाइ अहिले किन बनाइहालेनौँ भन्दाखेरि हामीले सम्पूर्ण पक्ष हेर्दाखेरि अलिकति केही ल्याबमा कमी कमजोरी हुन सक्ने सम्भावना अथवा हाम्रो मेन पावर अनुसार हामीले युटिलाइज गर्न नसक्ने अवस्था भएको कारणबाट हामी आफ्नो प्रोफेसनल जे छ त्यसैमा सुरु गरेका हौँ।
अझ यो विश्वसनीयताको कुरा उठ्छ। विश्वसनीयता सबै ल्याबहरूमा हुँदैन मान्छेको, फरक ल्याबमा फरक खालका रिपोर्टहरू आउने, त्यो पनि 15 मिनट 10 मिनट यस्तोको फरकमा पनि रिपोर्टहरू चाहिँ धेरै थरीका आउने ल्याबहरू पनि छन्। विश्वसनीयताको कुरा पनि उठ्छन् होइन, यो चाहिँ किन हुन्छ?
अब विश्वसनीयताको कुरा गर्दाखेरि हामीले सर्वसाधारण भनौँ सबैजनाले एउटा जनचेतनाको एउटा लेभलमा नपुर्याएको, आफूलाई नपुर्याएको कारण हुन्छ एउटा। मैले किन यसरी भने भन्दाखेरि जस्तै ल्याबहरू कति प्रकारका छन्, कुन गुणस्तरका ल्याब छन्, कसले सञ्चालन गरेका छन्, कसले काम गर्छन्, कसरी रिपोर्ट निस्कन्छ र आफ्नो लेभल अनुसार काम भएको छ कि छैन भन्ने कुराहरू नै हामी सबैमा थाहा छैन र थाहा हो यति सजिलै पनि थाहा हुँदैन, जहाँ कि हाम्रो नेपालको बल्ल लिट्रेसी रेटहरू बढ्दैछ। यो क्रममा यो भित्र सबै कुरा थाहा नभएको कारणबाट नै हो। र अर्को कुरा माथिबाट कन्ट्रोल गर्नु, सरकार पक्षबाट कन्ट्रोल गर्दा गर्दै पनि कति राजनीतिक कारणहरू हुन्छ, कति चाहिँ सरकारबाटै कन्ट्रोल गर्न नसकिरहेको अवस्था छ र गर्न नसकिरहेको अवस्था पनि छ। मुख्य कारण चाहिँ त्यही नै हो। र सामान्य रूपमा फरक पर्ने कुरालाई पनि कतिपय कुरामा मूल्याङ्कन नगरिकन मिडियाबाज पनि भएको कारणबाट पनि अलिकति मान्छेहरूमा सतर्कता भन्दा पनि तर्सिने काम चाहिँ भइरहेको छ।
हजुर, अब सँगसँगै के हुन्छ भने जस्तो तपाईँसँग अनुभव छ, तपाईँले वर्षौँ यही फिल्डमा काम गर्नुभएको हुन्छ, योगदान गर्नुभएको हुन्छ, अनुभव बटुल्नु भएको हुन्छ, पढ्नु पनि यही फिल्डमा भएको हुन्छ, तपाईँले ल्याब खोल्नुभयो।
हजुर हजुर हजुर
अब धेरै ठाउँमा के भएको छ भने मेरो विचारमा तपाईँले ल्याब सञ्चालन गर्नुहुन्छ तर म्यान पावर चाहिँ लगानी तपाईँले गर्नुहुन्छ, त्यहाँ चाहिँ अलिक कम पैसामा उपलब्ध हुने म्यान पावर, भर्खर भर्खर सिकेका म्यान पावरहरू राख्दाखेरि तपाईँ बस्दाखेरि त रिपोर्ट राम्रो आउला, ल्याबले राम्रो काम गर्ला, भोलि मानौ तपाईँ 3 दिनको लागि यहाँ हुनु भएन भने त्यतिखेर त्यो ल्याबले चाहिँ आफ्नो प्रतिष्ठा गुमाउने घटनाहरू पनि भएको छन् होइन?
हजुर हो।
यो किन?
अब त्यो भनेको म्यानेजमेन्ट पक्ष भयो। म्यानेजमेन्ट चुस्त दुरुस्त राख्नको लागि कसरी म्यानेज गरिरहेछ त्यसमा भर पर्ने हुन्छ। जस्तै एकजना व्यक्ति नहुँदैमा संस्थालाई नै फरक पर्ने तरिकाको म्यानेजमेन्ट भनेको that is wrong management हो। त्यो नहोस् भनेरै हामीले त्यो विचार गरेका छौँ। हामीसँग भएका स्टाफहरू र हामीले हेर्ने स्टाफहरू जस्तै भेरिफाइङ लेभलमा र तलको टेक्निकल लेभलमा हामी सम्पूर्ण रूपमा पूर्ण छौँ। त्यसमा कुनै मेरो अब्सेन्ट हुँदैमा त्यसमा फरक पर्ने होइन, मभन्दा सिनियरहरू नै हुनुहुन्छ जसले कभरअप गर्नुहुन्छ।
हजुर, अर्को अब यो शुल्कका कुराहरू आउँछन्, मान्छेहरू धेरै अब हाम्रोमा चाहिँ कममा हुन्छ, जस्तो थाइरोइड यति रुपियाँमा चेक गरिन्छ, होल बडी यति रुपियाँमा चेक गरिन्छ, एउटा रेट राखिरहेको हुन्छ होइन, त्यही होल बडी त्यही टेस्टका कुराहरू तपाईँ सिबिसी टेस्ट यहाँ 200-300मा गर्नुहुन्छ होला, अर्को हस्पिटलमा गयो भने त्यसलाई 500-600 चार्ज गरिरहेको हुन्छन्, टेस्ट एउटै हो, सबै सामानहरू एउटै होलान्, रेट फरक फरक होलान् होइन। यस्तो यो फरक फरक शुल्क आउनुको कारण अनि अर्को चाहिँ यो शुल्क फरक फरक आउनुको कारण चाहिँ डक्टरसँगको कमिसनको चक्कर पनि हो भनिन्छ, वास्तवमा त्यस्तो हो डाक्टर साहब?
अब यस्तो छ, शुल्कहरूमा भेरिएसन केही न केही भेरिएसन हुनसक्छ थोरै मात्रामा, किन भन्दा ल्याबको क्याटेगोरीहरू पनि फरक छन्, लगानी फरक हुन्छ, ठाउँ फरक हुन्छ, अनि त्यसमा प्रयोग गरिएका मेसिन र रिएजेन्टहरूमा बजारमा एकरूपता चाहिँ छैन, केही न केही फरक हुन्छ। अनि कहाँबाट डाइरेक्टली ल्याउने अथवा सेकेन्डरी सप्लायरहरूबाट ल्याउने त्यो कुरामा अलिकति फरक चाहिँ पर्छ। तर धेरै नै भेरिएसन देखिएकोमा चाहिँ एउटा क्वेसन उठाउनु जायज हो र यो क्वेसन उठेसँगै यसमा अहिले केही न केही चेन्ज भइरहेकै छ। पहिलाभन्दा अहिले पहिला धेरै नै फरक थियो, पहिला दशौँ गुणा फरक हुन्थ्यो भने अझै पनि फरक चाहिँ छ। जस्तै हाम्रै ल्याब र अरू ल्याबकोमा अहिले तुलना गर्नुहुन्छ भने 3 देखि 5 गुणासम्म पनि फरक परेका छन्।
हजुर
अब त्यो भनेर हामीले घाटा दिएर त गरेका छैनौँ, हामीले कम नाफा लिएका छौँ र हामी अहिले कम नाफा लिन सक्ने अवस्थामा हुनु र अरूले हुन नसक्नु अवस्था अर्कै होला होइन। अलिक कम नाफामै लिन नसक्नु, अलिकति उहाँको मेन पावर युज, ठाउँको कोठा भाडा भयो, घर भाडा भयो, यिनीहरू यावत कुराहरू जोड्दाखेरि केही न केही थोरै चाहिँ फरक पर्ने पर्ने हो। धेरै फरक पर्नुमा चाहिँ क्वेसन उठाउनु जायज हो।
हजुर, अर्को चाहिँ ओपिडी पनि राख्ने अनि टेस्ट पनि यहीँ गर भन्ने, अब ओपिडीको लागि छ भनेर राख्यो होइन, अब त्यही अनुसारको प्रचार प्रसार गर्यो, आउँछन्, अब आउँदाखेरि केही प्रब्लम छ वा छैन भन्दा पनि एउटा न एउटा टेस्ट नै गराइहाल भन्ने, त्यसरी पनि ल्याब चलिरहेका छन् कतिपय ठाउँमा।
हजुर हजुर।
अब यो आश्रिकमा के छ?
अब हाम्रो स्ट्यान्ड एलोन ल्याब भन्यो अघि, यो भनेको केवल ल्याब मात्रै हो र हामी यहाँ काउन्सिलिङ गर्नलाई केही डक्टरहरू हुन्छौँ, जुन भनेको बिरामीको फाइदाको लागि के जाँच गर्ने, कसरी जाँच गर्ने, के रिपोर्ट आएपछि रिपोर्टको मूल्याङ्कन गरिदिने होइन, यिनीहरू र सामान्य औषधिहरू खाइरहेकोमा के कसो भइरहेछ होइन, फलोअप गर्नुपर्ने नपर्ने जानकारीहरू गराउने गर्छौँ। यो भनेको एउटा पक्ष भयो भने जस्तै ओपिडी नै सञ्चालन गरेर ल्याबमा पठाउने जुन कुराहरू भन्नुभयो त्यो कसरी त्यो एउटा इमान्दारिताकोमै प्रश्न उठ्छ कि साँच्चै नै आवश्यक छ र गराउनु भएको छ भने it's okay, त्यो चाहिन्छ नै। ल्याबको पक्ष धेरै नै मैले अघि भने धेरै नै सबल पक्ष हो स्वास्थ्यको लागि, ल्याब नभइकन हुँदैन, यो त मेरुदण्ड हो ल्याबको पक्ष भनेको स्वास्थ्यको लागि। तर आवश्यक नभइकन गर्नुभएको छ भने उहाँको इमान्दारितामा फरक पर्ने भयो, पैसाको लागि मात्रै गर्नुभएको छ अथवा बिरामीलाई दुःख दिन मात्रै गर्नुभएको छ भन्ने जुन हल्लाहरू आउँछ त्यसमा चाहिँ अब के कसो भनेर अहिले ठ्याक्कै भन्न चाहिँ सकिँदैन। तर यदि त्यस्तो गर्नुभएको छ भने त्यो राम्रो होइन। ल्याबलाई सञ्चालन गर्नलाई मात्रै टेस्ट होइन कि बिरामीको निदानको लागि टेस्ट हेर्नुपर्ने हुन्छ।
हजुर, अब आश्रिकलाई विश्वास गर्ने आधारहरू के के हुन्? पोइन्टमा नै भन्नु पऱ्यो भने आश्रिकलाई किन विश्वास गर्ने?
आश्रिक खोल्नुको मुख्य उद्देश्य नै सहज पहुँच हो, सर्वसाधारणमा सहज पहुँच हो। यहाँ गुणस्तरीय रिपोर्टहरू चाहिँ कुरा उठिरहेको छ। यही गुणस्तरीय रिपोर्टको कारणबाट बिरामीहरूले महँगो ठाउँमा गयो भने सुविधाहरू गुणस्तरीय रिपोर्ट पाउँछु कि भन्ने एउटा डर हुने रहेछ, त्यहाँ मात्रै जाउँ भन्ने हुँदो रहेछ, जसले गर्दाखेरि सबैलाई एउटा ल्याबको पहुँच छैन, गुणस्तरीय ल्याबको पहुँच छैन। त्यही कारणबाट हाम्रो एउटा मुख्य उद्देश्य नै गुणस्तरीय सेवाको लागि सहज पहुँच हो। सबै सर्वसाधारणले, जस्तै अहिले होल बडी भनेर जुन मेडिकल टर्म होइन तर पनि सर्वसाधारणको सबैको कानमा होल बडी होल बडी भन्ने पसिसक्यो। अब यो होल बडी भनेको सामान्यतया शरीरमा भएका समस्याहरू, सरसर्ती हेर्दा भइरहने समस्याहरू छ कि छैन भनेर हेर्नको लागि जुन जाँच गरिन्छ त्यो जाँच मैले पनि गर्न पाए हुन्थ्यो कि भन्ने सर्वसाधारणमा अहिले पसिसकेको छ। त्यस्तो अवस्थामा यसो हेऱ्यो 10,000, 15,000, 20,000 सम्मका टेस्टहरू छन् अनि त्यो प्याकेजहरू आइरहेका छन्। त्यही कारणबाट हामीले कसरी गर्न सकिन्छ त? अनि त्यस्तै अरूहरू जाँच त्यसमा हामीले धेरै नै कम छ। हाम्रो हेर्नु होला जुन हाम्रो वेबसाइटमा मूल्य हामीले खुलाएका छौँ। एउटा हाम्रो सबल पक्ष के छ भन्दा हामीले मूल्य लुकाएका छैनौँ। यति प्याकेज थियो पहिला, हामीले काटेर 15,000 थियो, 10,000 बनाएका छैनौँ। हाम्रोमा वेबसाइटमा गएर हेर्नुभयो भने सम्पूर्ण टेस्ट कतिमा गरिन्छ र प्याकेज गर्दाखेरि तपाईँले एउटा गर्न मन लागेन, हिजो गराएको थिएँ भन्नुहुन्छ भने त्यो काटेर त्यसको घटाएर पनि हामी प्याकेज गराउँछौँ। त्यही कारणबाट हामीले सर्वसाधारणलाई धेरै सजिलो बनाएका छौँ र उहाँको लागि केही न केही बेनिफिट हुन्छ, लुकेका रोगहरू पत्ता लाग्ने सक्ने र समयमै निदान हुन्छ र उपचार हुन्छ भन्ने हामी विश्वस्त छौँ।
अब कोही कोही मान्छेहरू चाहिँ कुन ल्याबमा जाने, जस्तो एकान्त कुनामा अस्रिक छ, पाटनमा पनि छ, मङ्गल बजारमा पनि छ, जावलखेलमा पनि छ, कति छ कति छ भन्ने हुन्छ होइन, अथवा काठमाडौँ उपत्यकामा कति धेरै ल्याबहरू छन्।
हजुर, हजुर,
तर अब यसरी कन्फ्युजनमा पर्नेहरूको लागि सुझाव के छ डाक्टर साहबको कि यसरी चाहिँ ल्याब छान्नुहोस्, कुन ल्याबमा जाने भन्ने कुरा चाहिँ यसरी छान्नुहोस् भन्ने तपाईँको केही सुझाव अथवा आइडिया?
अब म यही ल्याब सम्बन्धी नै हेरिरहेको व्यक्ति भएर नेपालभरिको 5-6 हजार ल्याबमा 3,000 जति काठमाडौँमै भेटियो, काठमाडौँ भ्यालीभित्रै भेटियो। काठमाडौँ भ्यालीभित्रका ल्याबहरू कति दर्तावाला एबिसिडी क्याटेगोरीमा पर्ने नै छन्, एदेखि ई क्याटेगोरीमा पर्ने छन्, कति चाहिँ पोलिक्लिनिकमा बेस्ड भएका, हस्पिटलमा बेस्ड भएका ल्याबहरू पनि छन्। अनि यीमध्ये ल्याबहरूमा सेवा सुविधामा धेरै नै फरक छ। सर्वसाधारणले एउटा थाहा पाउनुपर्ने हुन्छ, आफूमा टेस्ट नभएकोहरू कहीँ टेस्ट गराएर अरूको रिपोर्ट छ कि आफ्नैको रिपोर्ट हो भनेर एउटा ख्याल गर्नुपर्ने हुन्छ। आउटसोर्सिङ गर्न पाइन्छ, जस्तै कुनै ल्याबले आफू नभएको चाहिँ बिरामीलाई 2-3 ठाउँमा रगत तान्न नपरोस् भनेर अन्त पठाउन मिल्छ। त्यो चाहिँ एउटा नियमहरू छ, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नियम बनाएको छ, त्यो अनुसार पठाउन मिल्छ। तर त्यसको रिपोर्टहरू आफूले गराएको ल्याबको हो कि होइन, आफ्नो रगत जहाँ जाँच गरिन्छ, रगत भनौँ न अरू नमुनाहरू जहाँ जाँच गरिन्छ त्यसको रिपोर्ट हो कि होइन, अथवा कसले दियो के गर्यो भनेर सर्वसाधारणले एउटा बुझ्नुपर्ने हुन्छ। त्यो नबुझ्दा पनि अहिले ल्याबहरू छ्यापछ्याप्ती हुनुको कारण त्यही नै हो। आफ्नो सेवा सुविधा अनुसार भन्दा पनि एउटा कलेक्सन गर्ने, कहीँ न कहीँ पठाइदिने। अहिले त झन् अनलाइन भन्ने छ, अनलाइन सिस्टममा घर घरमा गयो, कहाँ पठाउँछ के गर्छ केही पनि थाहा हुँदैन, अनि रिपोर्ट अनलाइनै पाउनुहुन्छ। त्यो कारणबाट आफूले बुझ्नुपर्ने चाहिँ जरुरी छ। त्यही कारणबाट धेरै भएको हो। अब यसमा कन्ट्रोलिङ सिस्टम र भोलि गएर मर्ज हुने सम्भावना चाहिँ हुन्छ नै यत्रो धेरै भएकोमा। र अस्रिक नै रोज्नुपर्छ भन्ने कुरामा मैले अघि नै भनिसकेँ, सर्वसाधारणको लागि सहज पहुँच भएको र गुणस्तरीय ल्याब रोज्नुहुन्छ भने जति नै भए पनि हामीले फरक पर्दैन।
धेरै धेरै धन्यवाद डाक्टर साहब, यो समय र अस्रिकको बारेमा पनि जानकारी दिनुभयो र ल्याबमा कसरी जाने भन्ने एउटा आइडिया पनि तपाईँले भनिदिनु भयो, यहाँप्रति हामी आभारी छौँ।
हजुर।